Hello everyone, welcome to my vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ बिहान बिहानै भ्लग बनाइयो। हाम्रो चाहिँ हिजोको तपाईँहरूले भ्लगमा हेरिसक्नुभयो होला, फिल्डको लागि भनेर हामीले जति पनि गरेको थियौँ। त्यो फिल्डको लागि चाहिँ हाम्रो यो महाभारत साउवनका अध्यक्ष जना सबैजना अब त्यहाँ केटाहरू सबैजना भेला भएर के गर्ने फनाउने हिजो दाइसँग कुरा गरेको, दाइले अलिकति भाउ खोजे जस्तो हामी त्यहाँ दाइको घर पनि गएको थियौँ। दाइ पनि रुमबाट पनि निस्किनु भएन। अनि भोलि कुरा गर्नुपर्छ केटा हो भन्नुभएको थियो दाइले। अनि त्यसकै लागि चाहिँ अब आज बिहानै केटाहरू सबैजना झरिसकेर मलाई पनि फोन आइरहेको थियो, अनि म पनि झरिदिएको। फिल्ड चाहिँ अब जसरी पनि बनाउने र अनि के भन्छ दसैँमा चाहिँ फुलपातीको दिन चाहिँ मास दामी दामी के भन्छ बुढोहरूले च्यालेन्ज दिइरहेको छ, खतरा खतरा के भन्छ बुढो पनि 50 कटीको बुढोहरूले च्यालेन्ज दिइरहेको, तिमीहरू कति खेल्छ जस्तो भन्यो त्यस्तै खेल्ने भनेर च्यालेन्ज दिइरहेको थियो। त्यसकै लागि भए पनि फिल्ड बनाएर बुढोहरूलाई कुवा कुवा पारेर यङ एनर्जी निकाल्नुपर्ने छ। अनि भाइहरू चाहिँ सबजना झरिसक्यो अरे, म चाहिँ एक्लै धानबारीमा देख्न सक्नुहुन्छ। अनि अब फिल्ड सिल्ड बनाएर आज डोजर लाउने पनि कुरो भइरहेको छ। डोजर के हुन्छ अब, त्यो बुढो अलिक बिजी, डोजरवाला साउजी बिजी बिजी छु भन्दै थियो। अब त्यहाँ गएर के कुरा हुन्छ देखाउने छु म तपाईँहरूलाई। अब गएर चाहिँ सिधै फिल्डमा भेट्नेछु। Welcome back guys, म चाहिँ अब अहिले फिल्ड नजिक आइपुगेँ, देख्न सक्नुहुन्छ दामी, यस्तो दामी फुल्यो अनि मास यहाँ भिडियो सुट हान्नुपर्ने अवस्था छ। केटाहरू चाहिँ सबजना फिल्डमा आइसकेको छ। अब म पनि फिल्डमा पुगेन आँटेँ। खोला तर्दिउँ। यो खोलामा चाहिँ मासलाई पहिले पहिले खतरा माछा मारिन्थ्यो यार, घुङ्गी यस्तो पाउँदैन यो खोलामा, घुङ्गीको लागि प्रख्यात भन्दा पनि हुन्छ, यति वाइल्ड छ यसमा। यहाँ चाहिँ दाईहरूसँग पहिले आउँथ्यो, म सानो सानो हुँदाखेरि माछा मार्ने गराइ सराई माछाहरू दामी पाउँथ्यो। यहाँ हेर्नु कस्तो बाट मान बल नखेलेर होला, खतरा भयो हौ माछा, जङ्गल जस्तो। त्यो उहाँ केटाहरू पनि आइसकेका रहेछन् अलि। ए दाई पनि आइसक्नु भयो। अब जाम दाईसँग कुरा गरौँ। फिल्ड हाम्रो बन्ने नि भयो है, फिल्ड बन्यो। फिल्ड बन्ने भयो। खोइ त दिवसै, ओ दिगु खोइ त नि अरू केटाहरू उताको। फिल्ड चाहिँ यहाँबाट उहाँसम्म। ए भिडियो भिडियो भ्लग भ्लग। ल नेपाली भएर घाँस काटेको जोतेको हलो सलो उयो गरेको देखेर लजार हुन्छ त, होइन दाइ? फिल्ड अब आज जसरी पनि बन्ने निश्चित छ होइन त दिवस, के भन्छौ? ल मामा, welcome to my vlog. दाइ welcome to my vlog. दिवसलाई पनि welcome, कालो भाइ welcome.
Thank you भान्जा, बेस्ट अफ लक। भान्जाको भ्लग एकदम राम्रो चलोस् है।
हाम्रो महाभारत वनको अध्यक्ष दाइ चाहिँ उहीँ हुनुहुन्छ। हामीले दाइलाई छौँ एकदम रेस्पेक्ट गरेर। दाइले हाम्रो लागि गरिदिनु भएको यो माया दाइको लागि एकदम धेरै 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 धन्यवाद दाइ। ल अब फिल्ड सिल्ड बनाइसकेपछि सिधै हिँड्दा दिवस, के भन्छौ तिमी यो भ्लगलाई?
भ्लगलाई चाहिँ के भन्नु, एकदम सब्सक्राइब होस्, च्यानल राम्रो होस् होइन, फलोस् फुलोस्, यही भन्छु।
अनि फिल्डको बारेमा?
फिल्डको बारेमा फिल्ड बनाउनु पर्छ, सबैजना लालीमेली गर्नुपर्छ, त्यही हो।
ल ठिक छ। ल अब सिधै हामी फिल्ड सिल्ड नापिवरी, नापजोखको काम भइरहेको छ, नापिवरी अब भेट्नुपर्छ। ब्याक टु मेरो ब्लगमा। अब हाम्रो यहाँ चौदण्डीगढी नगरपालिका खैराझोडाका माओवादी केन्द्रका के अरे गाउँको अध्यक्ष होइन,
वडा नम्बर 10 को
वडा नम्बर 10 का हाम्रो अध्यक्ष दिवस कामरेडकोबाट चाहिँ अब जति पनि भ्लग छ हाम्रो दिवसले हान्नेछन्। ल दिवस।
ल अब यो चाहिँ
यता के यो
यो चाहिँ हामी चौदण्डीगढी 10 खैराझोडा, यो चाहिँ हाम्रो यो भ्लग गइरहेको छ र हामी चाहिँ अब यो फिल्ड निर्माणको लागि नाप नक्सा गर्दै र हामी चन्दा सङ्कलनबाट र या हल्का सहयोग महाभारत सामुदायिक वनको तर्फबाट र मिलिजुली र आर्थिक सहयोग जुटाउँदै हामी यो फिल्ड निर्माण गर्नेछौँ। हेर्न सक्नुहुनेछ यो हाम्रो अग्रज दाजुहरू यहाँ हुनुहुन्छ, महाभारत सामुदायिक वनको अध्यक्ष हाम्रो नवीन दाजु र लोहागढी महावीको अध्यक्ष हाम्रो प्रमोद थापा दाजु र लगायत।
यता ए अगाडि देखाउनु पऱ्यो भने यस्तो गर न, यस्तो होइन, तिम्रो देखाउनु पर्ने यस्तो के अगाडिको लाइट ठ्याक्कै यहाँ यस्तो गर न।
ल यहाँ हेर्न सक्नुहुनेछ, हामी चाहिँ यहाँ फिल्ड निर्माण गरिरहेको छौँ। यहाँ हाम्रो फिल्ड भइरहेको छ र हामी देश विदेशमा रहनुहुने साथी र अग्रज दाजुहरू र जागिरे दाजुहरूबाट पनि हामीले सकेको सहयोगको अपेक्षा राख्नेछौँ र गर्नुहुनेछ भन्ने आशा राखेको छौँ। जति सक्नुहुन्छ आफू सकेको सहयोगबाट हामीले यो फिल्ड निर्माण गर्ने नै छौँ र हामी यो फिल्ड बनाउने नै छौँ र हामी काम गर्ने नै छौँ भन्दै यो भ्लगमा चाहिँ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद हाम्रो दिवसलाई। अब हामीले चाहिँ यहाँ पहल पनि धेरै गरेको हो।
र हामीले स्थानीय
हाम्रो वडा अध्यक्षदेखि लिएर मेयरहरू कसैले हाम्रो सुनवाई चाहिँ नसुनेर चाहिँ हामीले अब आफ्नो फिल्ड आफै निर्माण गरौँ भन्ने अभियानमा हो। र जति पनि हाम्रो गाउँमा हुनुहुन्छ दाईहरू, जति पनि फुटबल प्रेमी हुनुहुन्छ, उहाँहरू सबैले सक्ने जति सहयोग गरिदिनु हुनुको लागि चाहिँ म धेरै धेरै अनुरोध पनि गर्दछु। त्यही हो। अब फिल्ड सिल्ड नापेर पोल सोल गाड्ने काम भइरहेको छ। अब चाहिँ फिल्डको लागि केटा ए मजाले। अब चाहिँ म चाहिँ घरतिर लाग्दिएको, भोकसोक लागिरहेको छ दामी पारामा। अब घरमा गएर भात सात खाएर भोलि स्टार्ट। हेलो हेलो, welcome back फेरि। अब हामी चाहिँ फिल्ड सिल्ड नापिवरी पोल सोल गाडीवरी सर्लक्क हामी चाहिँ हिँडिसकेको छौँ। पार्टनर के छ?
एकदम ठिक छ।
के छ भन्नु?
भन्नु के हुनु, अब फिल्ड बन्दैछ। फिल्डलाई निरन्तर तरिकाले गइरहेछ बगरमा फिल्ड बनाउने केटाहरूको।
अरू?
अरू अब के भन्ने, यस्तो दसैँ लागिरहेछ।
सबलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल हामी चाहिँ फेरि सँगै जन्मेदेखि सँगै, यो पनि हामीले सँगै दिएर हुर्केको मान्छे हामी चाहिँ होइन। त्यही हो, अब दसैँ लाग्यो, सबैजना दसैँ मनाउनु होला। ह्याप्पी दसैँ सबैजनालाई, साथ सपोर्ट माया गरिदिनु होला। अब हामी भोक लागेर चाहिँ वाइल्ड भोक लाग्यो, अब हामी चाहिँ हिँड्दैको घरतिर, केटाहरू खटिरहेछ। अब सिधै घरमा गएर। गाइज म चाहिँ घर सर आइसकेँ, भात सात खाइसक्यो। यस्तो घाम लास लागिरह। अनि यस्तो अब रेस्ट सेस्ट गरेर अनि कपडा सपडा धुनुपर्ने छ। आजको लागि भ्लग यति नै। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, अलिअलि माया पनि देखाइदिनु होला। Thank you so much for watching this video.